आदरणीय दर्शकहरू नमस्ते। बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम अर्थ संवादमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा चर्चा परिचर्चा छलफल रिपोर्ट बहसहरू प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकहरू, देशमा उद्योग र उत्पादन क्षेत्रको सुधार हुन नसक्दा व्यापार घाटा निरन्तर बढिरहेको थियो र नेपाली अर्थतन्त्रका लागि यो एउटा गम्भीर चुनौतीका रूपमा देखिएको बेलामा अहिले चालु आर्थिक वर्षको पहिलो 3 महिनामा आयात केही घटेको र निर्यात केही बढेको स्थिति देखिएको छ र गत वर्षको यही अवधिको तुलनामा चालु आर्थिक वर्षको 3 महिनामा व्यापार घाटा 42 अर्बले कमी आएको देखिएको छ। तैपनि अहिले हाम्रो 3 महिनामा निर्यात 27 अर्ब 16 करोडको छ र आयात 3 खर्ब 34 अर्ब 94 करोड पुगेको अवस्थामा छ। व्यापार घाटा 3 खर्ब 7 अर्ब 78 करोड अझै पनि कायम छ। तैपनि एउटा केही सुधारका सङ्केतहरू देखिएका छन्। आज हामी नेपालको आयात निर्यात व्यापार घाटा उद्योग लगानीको अवस्थाका साथै हालै मात्र विश्व ब्याङ्कले प्रकाशित गरेको डुइङ बिजनेस, जुन विश्वका विभिन्न राष्ट्रहरूको तथ्याङ्क विश्व ब्याङ्कले हरेक वर्ष प्रकाशित गर्छ, उद्योग लगानीको अवस्था लगायतका थुप्रै परिसूचकाङ्कको मूल्याङ्कनको आधारमा त्यसमा नेपालको स्थान एकैपटक 16 स्थानमाथि नेपाल उक्लिएको छ। 110 स्थानमा नेपाल थियो गत वर्ष, अहिले यो पछिल्लो तथ्याङ्कमा 94औं स्थानमा उक्लिएको छ। यी बारेमा पनि आज कुराकानी हुनेछ र आजको यो कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ पूर्व उद्योग वाणिज्य सचिव, जो खास गरी आयात निर्यात व्यापार लगानीका बारेका जानकार हुनुहुन्छ, पुरुषोत्तम ओझा। उहाँ आज हाम्रा अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। पुरुषोत्तमज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद गोपालजी।
अब कुराकानी सुरु गरौँ। जस्तो अहिले हुन त यो अब त्यति ठुलो अन्तर त देखिँदैन, तैपनि निरन्तर बढिरहेको अवस्थामा केही आयातमा कमी आएर निर्यातमा पनि केही वृद्धि आएको छ। अब तुलनात्मक रूपमा व्यापार घाटा गत वर्षको तुलनामा 42 अर्ब कमी आएको छ। यो कस्तो हो पुरुषज्यू?
धन्यवाद गोपालजी। एउटा यो त सङ्केत राम्रो हो, किनभने विगत कैयौँ वर्षदेखि यता लगातार रूपमा व्यापार घाटा बढ्दै गइरहेको अवस्था र खास गरी सन् 2000 पछाडि जब नेपालले बढी मात्रामा चाहिँ उद्योग व्यापारको क्षेत्रलाई ओपन अप गर्यो अथवा उदारीकरण गर्यो।
हजुर हजुर
हुन त उदारीकरणको सुरुवात 90को दशकदेखि नै भएको हो।
भएको हो। हजुर
यो 2000 पछि किन भनेको भने त्यस पछाडि नै नेपालले विश्व व्यापार सङ्गठनको सदस्यता लियो, साफ्टाको सदस्य भयो, साउथ एसियन फ्री ट्रेड एरियाको, बिमस्टेक एफटिएको सदस्य भयो र धेरै कुराहरू अलिकति विश्व व्यापारसँग जोडिने कामहरू चाहिँ भयो।
हजुर
तर त्यसले त्यो कन्टेक्स्टमा व्यापार निर्यात व्यापार बढ्न पर्ने थियो, तर निर्यात व्यापार निरन्तर खसेर गइरहेको अवस्था भएन त।
त्यो हाम्रो लागि हितकर भएन, विश्व व्यापार परिवेशमा जोडिँदा होइन पुरुषज्यू?
हजुर हजुर, निरन्तर रूपमा खास गरिकन चाहिँ अब यो भनौँ 2005मा यो गार्मेन्टको चाहिँ कोटा हट्यो, मल्टिफाइबर एग्रिमेन्टले कम्प्लिटली फेज आउट भइसकेपछि गार्मेन्ट चाहिँ 14-15 अर्बको निकासी हुने ठाउँमा अहिले घटेर 5-6 अरबमा आइराखेको स्थिति छ।
हो,
त्यसैले गार्मेन्टको घट्यो, त्यसपछि कार्पेटको घट्यो, पसिमिनाको घट्यो, ह्यान्डिक्राफ्टको त्यो मेजर आइटमहरू नेपालबाट निकासी हुने आइटमहरूको चाहिँ निर्यात घटेको अवस्था।
कार्पेटको घट्यो। हजुर
त्यसले गर्दाखेरिमा चाहिँ एउटा अलि भयावह स्थिति, खास गरी हरेक वर्ष निकासी बढ्न नसक्ने, आयात बढ्ने।
हजुर
अब निकासी अरू प्रोडक्टले चाहिँ अहिले नयाँ प्रोडक्टहरू पनि केही आइराखेको छ, कृषिजन्य वस्तुहरू, चिया, अलैँची, कफी, अदुवा यस्ता किसिमको प्रोडक्टहरू पनि आइराखेका छन्। त्यसले अलिकति भरथेक चाहिँ त गरेको छ, तर इम्पोर्ट चाहिँ असाध्यै बढेर गयो। त्यसले गर्दाखेरिमा निर्यात चाहिँ बढ्न नसक्ने, त्यो चाहिँ स्ट्याग्नेन्ट एकै ठाउँमा रह्यो, इम्पोर्ट चाहिँ बढेर गयो।
हजुर हजुर
अब त्यसले गर्दाखेरिमा पनि व्यापार घाटा बढेको। तर त्यो ट्रेन्डलाई अहिलेको तपाईँको कुरामा आउँदैछु मैले, अहिलेको चाहिँ जुन यो वर्षको तथ्याङ्क त्यो सकारात्मक देखिएको छ, तर त्यो दिगो हुन्छ कि हुँदैन भन्ने कुरो ठुलो प्रश्न चिन्ह त्यहाँनिर छ।
हजुर हजुर हजुर
अब दिगो के हुन्छ कि हुँदैन भन्ने कुरामा खास गरिकन आयात चाहिँ कन्ट्रोल गर्ने कुरामा खास गरी केही वस्तुहरूको आयातमा नियन्त्रण गर्ने सरकारले नीति लियो। जस्तो बाहिरबाट आउने फ्रुट जुसहरूको कुरा होस् अथवा चाहिँ अरू सामान भनौँ न लग्जुरियस आइटम्सहरूको कुरा होस्, अलिकति गभर्मेन्टले चाहिँ भन्सार दर बढाइदिएको कारणले गर्दाखेरि र अलिकति कन्ट्रोल गरेको कारणले गर्दा
हजुर
आयात चाहिँ अलिकति घट्यो, त्यो राम्रै कुरा हो। तर निर्यात चाहिँ जुन भन्नुभयो तपाईँले 27 अर्बको निर्यात गत वर्ष 23 अर्बको थियो, 4 अर्ब बढ्यो यो वर्ष।
हजुर
तर त्यो निर्यात कसरी बढ्यो भन्ने कुरो त्यसो प्रोडक्टको कम्पोनेन्टमा गएर हेर्ने हो भने त्यति उत्साहजनक स्थिति छैन। किन भन्नु होला भने अहिलेको 3 महिनाको तथ्याङ्क हेर्दाखेरिमा पनि पाम आयल जुन नेपालको आफ्नै ओरिजिन भएको प्रोडक्ट चाहिँ होइन, तर त्यो कच्चा पदार्थ सबै बाहिरबाट आउने, यहाँ सामान्यतया भ्यालु एड गरेर चाहिँ पठाउने वस्तु मात्रै 7 अर्ब 30 करोड रुपियाँको निकासी भएको छ।
हजुर हजुर।
त्यो प्रोडक्टलाई घटाउनु भयो भनेदेखि त गत वर्षको तुलनामा त निकासी त घटिया छ। त्यो प्रोडक्टलाई यदि तपाईँले अब नेपाली हुनु त अब अहिले नेपालमा आयो, नेपालबाट चाहिँ बनेर प्रोसेसिङ भएर गयो, त्यसको पनि धेरै निकासी त भारतमै भएको छ, केही मात्रामा चाहिँ तिब्बततिर भएको होला।
भ्यालु एड भयो, भ्यालु एड भयो। हजुर।
होइन भने त्यो प्रोडक्टलाई चाहिँ कटाएर ओभरअल निकासीको स्थिति हेर्नु हो भने निकासी चाहिँ सन्तोषजनक छैन।
जस्तो जस्तो यहाँले उल्लेख गर्नुभएको जस्तो बढी निर्यात हुने नेपालबाट पाम आयल, यार्न, धागो, ऊनी गलैँचा, फलाम र स्टिलका वस्तुहरू यी 1 नम्बरदेखि 4 नम्बरसम्म छन्। अरू अरू वस्तुहरू पनि छन्, मुख्य वस्तुहरू यी हुन्। यहाँले भने जस्तो यी सबैका कच्चा पदार्थ विदेशबाटै आयात भइराखेका छन् होइन। अब ऊनी गलैँचामा नि त्यही देखिन्छ, धागो यार्नमा पनि त्यही देखियो र फलाम र स्टिलका सामग्रीहरूमा पनि सब बाहिरबाट आउँछ।
अनि सबै बाहिरबाट आउँछ,
यस हिसाबले त यो तथ्याङ्क तत्कालीन रूपमा हेर्दा एउटा सङ्केत राम्रै देखे तापनि दिगो जगमा अडेको त देखिँदैन होइन प्रोफेसर?
देखिँदैन। किन भन्नु होला भने यो पाम आयलको यस्तै किसिमको वस्तु विगतमा पनि सन् 1996मा नेपाल भारत वाणिज्य सन्धि हुँदाखेरिमा नेपालमा बनेको सबै किसिमका वस्तुहरू नेपाल सरकारले डेजिग्नेट गरेको अथोरिटीले सिफारिस गरेका आधारमा निकासी गर्न दिने भन्ने थियो।
हजुर।
त्यसमा चाहिँ भन्सार नलाग्ने, त्यसले गर्दाखेरिमा यो एक्रिलिक यार्नदेखि लिएर वनस्पति घिउ यस्ता किसिमका उद्योगहरू धेरै आए। त्यो कस्तो भने यस्ता किसिमका उद्योगहरूले ड्युटी डिफरेन्सेसको फाइदा लिने, ड्युटी आर्बिट्राजमा खेल्ने, त्यो भ्यालु एडिसन गर्ने, इम्प्लोइमेन्ट जेनेरेट गर्ने भन्दा पनि अब त्यही चिजहरू त्यही वस्तु तेस्रो मुलुकबाट भारतमा आउँदाखेरिमा प्रशस्त भन्सार लाग्ने, नेपाललाई अथवा बङ्गलादेशलाई ड्युटी फ्री दिएको कारणले गर्दाखेरि त्यहाँबाट जाँदा ड्युटी नलाग्ने।
कच्चा पदार्थको भन्सार। हजुर हो
अहिले बङ्गलादेशले पनि ड्युटी फ्री पाइराखेको छ साफ्टा अन्तर्गत।
हो
अहिले पाम आयल जुन गइरहेछ SAFTA, South Asian Free Trade Area अन्तर्गत चाहिँ भारतले दिएको सुविधा अन्तर्गत गइरहेछ।
हजुर
अब यसको किन मैले यो जग नभएको भने अहिले तपाईँको भारतको मिडियाहरू हेर्नुभयो भने यो कुरो आइसकेको छ, इन्डियन इन्डस्ट्रिजहरूले कुरो उठाइराखेको छ नेपालबाट र बङ्गलादेशबाट। मैले त दुई चारवटा इन्डियन पत्रिकाहरू पढ्दाखेरिमा देखेँ, नेपाल र बङ्गलादेशबाट गएको पाम आयलले इन्डियन इन्डस्ट्री खत्तम भयो, त्यहाँबाट चाहिँ ड्युटी फ्री जाने भयो, सस्तोमा जाने भयो नेपाल र बङ्गलादेशबाट।
हजुर हजुर।
उनीहरूलाई चाहिँ ल्याउँदाखेरि बाहिरबाट ल्याउँदा ड्युटी पर्छ भनेपछि त्यो उनीहरूले अब त्यसका आधारमा अलिकति रेसिस्टेन्स अथवा चाहिँ अवरोधहरू चाहिँ क्रिएट गर्यो भने त्यो त 7 अर्बको चाहिँ निकासी त गर्ले मुरुम ढल्छ नि।
यसमा जस्तो 1996को नेपाल भारत वाणिज्य सन्धि थियो नि होइन, यहाँहरू हुनुहुन्थ्यो नि होइन, त्यो त्यो त्यो
हजुर, म 1996मा त थिइनँ, त्योभन्दा पछि म 1997बाट वाणिज्य मन्त्रालय जोइन गरेँ।
त्योभन्दा पछि आउन हजुर 97बाट त्यो सन्धि तुलनात्मक रूपमा हाम्रो व्यापार प्रवर्धनका लागि राम्रो राम्रो थियो होइन एउटा होइन,
राम्रो थियो, तर अब त्यसलाई कसरी राम्रो थियो भन्ने किन भन्नु होला भने त्यसलाई यदि हामीले
अलि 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 भारत अलिकति उदार भएको देखिएको थियो होइन त्यति बेला।
त्यो बेला चाहिँ तपाईँको के अरे गुजराल जग अन्तर्गत चाहिँ आइके गुजराल प्रधानमन्त्री हुनुहुँदाखेरिमा उहाँले छिमेकीहरूसँग रेसिप्रोसिटीका आधारमा आर्थिक सम्बन्ध कायम गर्नुहुन्न, भारत ठुलो मुलुक भए हुनाले नन रेसिप्रोकल ट्रिटमेन्ट दिनुपर्छ भन्ने उहाँको त्यो सिद्धान्तलाई अङ्गीकार गरेर त्यो बेला चाहिँ वाणिज्य सन्धिमा चाहिँ त्यो प्रोभिजन राखियो।
आइके गुजराल। हजुर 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 हजुर।
त्यो प्रोभिजन त्यहाँ चाहिँ यो उत्पत्तिको नियमको व्यवस्था पनि थिएन, अरू कोटा सोटाको व्यवस्था पनि थिएन। नेपालको चाहिँ डेजिग्नेटेड अथोरिटीले अथवा तोकिएको निकायले यो सिफारिस गरे आधारमा जान पाउने व्यवस्था थियो।
सिफारिस गरेपछि
त्यसलाई हामीले इन्डस्ट्रियलाइजेसनको अपर्च्युनिटीको रूपमा उपयोग गर्न सकेको भए हुन्थ्यो। त्यो नभइकन त्यसलाई खालि व्यापार गर्ने र त्यो ड्युटी आर्बिट्राजबाट फाइदा लिने अथवा ड्युटी डिफरेन्सेसको चाहिँ लुप होलमा खेल्ने त्यो किसिम तत्काल फाइदा, त्यसले गर्दाखेरिमा के भयो भने त्यो अवस्था टिक्दै टिकेन।
तत्काल फाइदा लिने। हजुर हजुर।
98बाट फेरि इन्डियाले कुरो उठाउनु सुरु गर्यो।
र एन्टी डम्पिङ अरू।
त्यसपछि एन्टी डम्पिङ र सर्ज, इम्पोर्ट सर्ज होइन, डम्पिङको कुरा आयो, सर्जको कुरा आयो, इम्पोर्ट सर्जको आयो।
हजुर हजुर। यो शान्ति वनस्पति घिउ पनि त्यसैमा पर्यो, त्यही मारमा होइन?
त्यसैले त्यस पऱ्यो। त्यो त्यहाँ 10-12वटा थियो वनस्पति घिउ उद्योगहरू।
हजुर
पछाडि 2002मा आएपछि नेपाल भारत वाणिज्य सन्धिमा अर्को संशोधन गरियो, नेगोसिएट गरेर म पनि थिएँ त्यहाँ, संशोधन गर्यो।
हजुर
त्यो संशोधन हुँदाखेरिमा चारवटा प्रोडक्टहरू, एउटा वनस्पति घिउ, दोस्रो यार्न, एक्रेलिक यार्न, तेस्रो चाहिँ तपाईँको जिङ्क अक्साइड, चौथो कपर प्रोडक्ट, कपरका सामानहरू।
हजुर हजुर। कपरका सामान हो।
यो उनीहरूले त्यो फलामे पाइप साइप पनि भनेको थियो, फलामे पाइप चाहिँ हामीले त्यहाँ त्यो बेला राख्न दिएनौँ।
हजुर
यो चारवटा प्रोडक्टमा चाहिँ उनीहरूले ल यो कोटामै राख्नुपर्छ भनेर कोटा राखियो र त्यो कोटा राखेर त्यो कोटाको मोनिटर गर्ने पनि व्यवस्था अलिकति कडा बनायो हुनाले त्यसलाई ट्रेड टर्मिनोलोजीमा क्यानलाइजेसन भन्छन्। त्यो क्यानलाइजेसन गरेको कारणले गर्दाखेरिमा वनस्पति घिउको चाहिँ निर्यात घट्दै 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 गएर जिरोमा पुगेको थियो। अहिले फेरि साफ्टा अन्तर्गत चाहिँ पाम आयल भनेर चाहिँ जान थाल्यो है।
हजुर हजुर।
यो वास्तवमा यो पछिसम्मको लागि मुलुकमा इम्प्लोइमेन्ट जेनेरेसन गर्नका लागि, एउटा सस्टेनेबल एक्सपोर्ट बनाउनका लागि यसले चाहिँ खासै फाइदा गर्दैन। त्यसैले गर्दाखेरिमा एक्सपोर्ट हाम्रो कस्तो किसिमको एक्सपोर्टको स्ट्रक्चर कस्तो छ, कम्पोजिसन कस्तो छ, त्यसले पनि फरक पार्छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो अब नेपालको व्यापारघाटा धेरै नै बढ्यो, खास गरी भारतसँग व्यापारघाटा बढ्यो भनेर नेपालले चाहिँ यो वाणिज्य सन्धिमा अलिकति पुनरावलोकन हुनु पर्यो भनेर माग राखिराखेका छ नि, होइन? होइन प्रोफेसरज्यू, यो भारतसँगको वाणिज्य सन्धिले पनि हाम्रो व्यापार घाटालाई बढाउन मद्दत पुगिरहेको छैन?
छ। किन छ भन्नुहोला भने खास गरिकन अहिले भारतमा नेपालबाट जाने सबै प्रकारका वस्तुहरूलाई ड्युटी फ्री सुविधा छ, तर भारतबाट आउने वस्तुहरूलाई हामीले प्राथमिक वस्तु र कृषिजन्य वस्तुहरूलाई नेपालले पनि ड्युटी फ्री सुविधा दिइराखेको अवस्था छ।
हजुर
अब भारतमा कृषिजन्य खास गरेर कृषिजन्य वस्तुहरूमा प्रशस्त मात्रामा अनुदान दिइराखेको अवस्था छ र त्यो अनुदानको तुलनामा नेपालबाट दिने अनुदान भने त कति छ र त्यो फर्टिलाइजरमा अलिअलि अनुदान हो, त्यो पनि राम्रोसँग परिचालन भइराखेको अवस्था छैन।
हजुर। छैन छैन।
हामीले त धेरै समयसम्म चाहिँ उदारीकरणको नाममा चाहिँ अनुदानहरू सबै कटौती गऱ्यौँ।
हजुर
त्यसैले कृषिजन्य वस्तुहरू पनि धेरैजसो भारतबाट आयात भइराखेको अवस्था छ र अहिले 3 महिनाको तथ्याङ्क हेर्नुभयो भने त्यो कस्टम क्लासिफिकेसनको च्याप्टर 8मा पर्ने तरकारी मात्रै 8 अर्बको आएको छ, 8 अर्ब है।
हजुर हजुर
त्यो बडो एउटा दुःख लाग्दो विषय हो। नेपाल तरकारीमा आत्मनिर्भर हुन सक्ने मुलुक हो होइन।
हजुर।
तरकारी त पहाडमा, तराईमा, इभेन माउन्टेन अथवा चाहिँ उच्च पहाडी भेगमा पनि फलाउन सकिने चिज हो नि, विभिन्न किसिमका तरकारीहरू। त्यो पनि हामीले नगरेर 8 अर्बको 3 महिनामा 8 अर्बको तरकारी भित्राइराखेका छन् भन्दाखेरिमा झन्डै झन्डै 2.75 अर्बको चाहिँ एक महिनामा चाहिँ तरकारी आउने हुँदाखेरिमा यो सङ्केत त के भयो, 35-36 अर्बको, 30-32 अर्बको त वर्षमा तरकारी नै आउने भयो।
आउने भयो आउने भयो।
अब अर्कोतिर हामीहरूको यो कृषि सुधार आयोजनामा एउटा प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भन्ने छ, त्यसले 2 वर्षमा नेपाललाई माछा र तरकारीमा आत्मनिर्भर बनाउने भनेर 2016मा कार्यक्रम लन्च गरेको, अहिले 2019 भयो, एक वर्ष नाघिसक्यो।
अहिलेसम्म हामी चाहिँ तरकारीमा आत्मनिर्भर भइसक्नु पर्ने थियो।
हजुर।
त्यसैले यो वास्तवमा चाहिँ कृषिजन्य वस्तुहरूमा चाहिँ हामीहरू कम्पिटेटिभ हुन सकिराखेको अवस्था छैन। त्यसैले अहिले यहाँले भन्नुभयो नि तपाईँको यो वाणिज्य सन्धिको कुरा, त्यसैले नेपालले त्यो वाणिज्य सन्धिमा अब पुनरावलोकन गरेर कृषिजन्य वस्तुहरूमा नेपालले भन्सार लगाउन पाउने व्यवस्था गर्नुपर्छ भन्ने मलाई लाग्छ।
अहिले पछिल्लो पटक जस्तो। हजुर
त्यो बाहेक अरू विभिन्न समस्याहरू पनि छन्, जस्तो गैर भन्सार अवरोधहरू।
हजुर हो
नेपालबाट निकासी हुने धेरैजसो वस्तुहरू प्राथमिक वस्तुहरू छ, त्यसपछि कृषिजन्य वस्तुहरू छ, वन पैदावारका वस्तुहरू छन्। यो सबैमा चाहिँ तपाईँको एसपिएस सेनिटरी फाइटोसेनिटरीसँग रिलेटेड, यो फुड टेस्टसँग रिलेटेड, क्वारेन्टाइनसँग रिलेटेड प्रब्लमहरू बढी छ। त्यसले गर्दाखेरिमा पनि सहज बजार सुविधा उपलब्ध हुन सकेको छैन। त्यो भारतमा पनि हुन सकेको छैन, चाइनामा पनि हुन सकेको छैन।
हजुर। जस्तो अहिले पुरुषज्यू, अब पछिल्लो पटक जुन नेपालले पनि अलिकति क्वारेन्टाइन जाँचमा अलिकति सीमा क्षेत्रमा भारतमा अलिक कडाइ गर्यो, भारतीय तरकारीहरू सीमा क्षेत्रमा सीमा पारिने रोकिएको अवस्था रह्यो। तर भारतबाट तरकारी नआउने हो भने यहाँ बजार फेरि निकै महँगो हुने अवस्था छ अहिले पनि, होइन? त्यो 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 एउटा उपभोगको स्थिति हेर्ने हो भने फेरि त्यो अवस्था छ। भारतबाट प्याज आएन भने यहाँ प्याजको भाउ 35 रुपियाँबाट 150 रुपियाँ पुग्छ र भारतबाट प्याज आउन रोकियो तर चिनको प्याज आएर बजार भाउ चाहिँ नि एउटा फेरि अलि तल आयो भन्ने यो स्थिति हाम्रो रहिराखेको छ धेरै वर्षदेखि है। यसमा परिवर्तन गर्ने भनेर कुरो त हुन्छ, तर अलि ठुलो परिवेशमा ठुलो परिदृश्यमा कुनै योजना प्रभावकारी रूपमा अगाडि बढेन, होइन?
अब के छ भने नेपालमा हेर्नुहोस्, दीर्घकालीन कृषि योजना भनेर पहिले एग्रिकल्चर पर्सपेक्टिभ प्लान भयो आयो होइन 2000मा।
हजुर
त्यसपछि अहिले चाहिँ एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी ADS भनेर अर्को 15 वर्ष योजना चाहिँ नेपाल सरकारले लागू गरिरहेछ।
हो हो
अब यो त्यो सँगसँगै प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना भन्ने पनि छ। योजना छ, बजेट छ, तर कार्यान्वयन चाहिँ ठुलो समस्या छ भन्ने मलाई लाग्छ। किनभने योजना डकुमेन्ट हेर्नु हो भने असाध्यै राम्रो छ, 2 वर्षमा यो एचिभ गर्ने, 4 वर्षमा यो एचिभ गर्ने, 5 वर्षमा एचिभ गर्ने, 10 वर्षमा चाहिँ हामी लगभग त्यो योजना हेर्नुभयो भने प्रायःजसो सबै कृषिजन्य वस्तुहरूमा हामी आत्मनिर्भर, इभन फलफुलमा पनि 10 वर्षमा आत्मनिर्भर हुने चाहिँ योजना छ।
हो हजुर छ
तर अब कार्यान्वयन स्थिति हेर्नुभयो भनेदेखि चाहिँ अब यो माइन्युट अथवा माइक्रो लेभलमा भनौँ न, माइक्रो लेभलमा हेर्नुभयो भनेदेखि चाहिँ कार्यान्वयनमा धेरै समस्या छ भन्ने मलाई लाग्छ।
हो
जति जुन ढङ्गले चाहिँ परिकल्पना गरिएको थियो त्यो किसिमले चाहिँ कार्यान्वयन नहुँदाखेरिमा चाहिँ राम्रो योजना बन्छ तर कार्यान्वयन हुँदैन। अनि यो कृषिमा चाहिँ अहिले भइराखेको पनि त्यही हो। त्यसैले अब हामी कहाँ अब कृषिमा मासिभ रूपमा चाहिँ लगानी गर्ने, त्यो लगानी चाहिँ राम्रो सदुपयोग गर्ने, त्यसको राम्रो अनुगमन गर्ने व्यवस्था गर्ने र कृषिजन्य वस्तुलाई सहज ढङ्गमा बजार उपलब्ध गराउने, यो सबै कुरा गर्न सकेका खण्डमा एउटा चाहिँ कुनै पनि भनौँ न यो आत्मनिर्भर हुने योजना अथवा निकासी बढाउने योजना कुनै एउटा सेक्टरले गरेर मात्रै पुग्दैन। त्यसको चाहिँ ओभरअल कम्प्रिहेन्सिभ, त्यसको अलि सर्वव्यापी अलि बृहत दृष्टिकोण हुन जरुरी हुन्छ होइन।
हजुर हजुर
त्यसमा जोडिएको होला सिँचाइको कुरा जोडिएको होला, यातायातको कुरा जोडिएको होला, बिउको कुरा जोडिएको होला, मलको कुरा जोडिएको होला, अनि यो के अरे भूमि सम्बन्धी नियमको कुरा जोडिएको होला।
जोडिएको होला।
त्यसैले यो सबै कुराहरूले एउटा व्यापक ढङ्गबाट सोचेर त्यसलाई चाहिँ कार्यान्वयन गरेर लैजान जरुरी हुन्छ। त्यसमा चाहिँ अलिक कमी कमजोरी छ भन्ने मलाई लाग्छ।
अहिले जस्तो यहाँले भन्नुभयो जस्तो कुनै वस्तु को निर्यात अलिकति माथि जान्छ फेरि झर्छ, यो त अलिकति जस्तो अघि पुरुषज्यूले कुरा गर्नुभयो, तामाका तारहरू निर्यात हुन्थ्यो एकचोटि ठुलो परिणाममा, जुन भारतले त्यसमा एन्टी डम्पिङ कर कोटा अझ कोटा लगाइदियो।
कोटा लगाइदियो, कोटा लगाइदियो, कोटा लगाइदियो।
त्योभन्दा अगाडि होइन गार्मेन्ट झन्डै झन्डै एक नम्बरको निर्यात हुन्थ्यो, कार्पेट पनि त्यही अनुसारले हुन्थ्यो, तर अहिले ती सबै आएर खुम्चिएको अवस्था छ।
हजुर हजुर
भनेपछि हाम्रो त उत्पादनै भएन नि, होइन? अब कृषिको पनि अहिले समग्रमा हेर्दाखेरि गाउँ घरमा काम गर्ने मान्छे छैन, खेत जग्गा बाँझो छ, विदेश जानेको लर्को छ। यस हिसाबले त हाम्रो निर्यात बढ्न सक्ने अवस्था त देखिएन नि, होइन प्रोफेसरज्यू? अब हाम्रो प्राथमिकता आत्मनिर्भर हुनेतर्फ बढी हुन जरुरी छ।
अब दुईटै कुरा हो, एउटा आत्मनिर्भर र दोस्रो निकासी बढाउने। किनभने सेल्फ सफिसियन्सी अथवा अटार्कीको सिचुएसन अहिलेको अवस्थामा प्रायः कुनै पनि मुलुकले परिकल्पना गर्न सक्दैन।
मुलुकमा सम्भव छैन। सामानहरू आयात त गर्नै पर्छ, फेरि नेपाल जस्तो विकासशील देशका लागि त।
आयात गर्नै पर्छ, निर्यात पनि गर्नै पर्छ, तर चाहिँ त्यो आयात र निर्यातको बिचको बढ्दो असन्तुलनलाई घटाउनेतिर जानुपर्छ।
हजुर,
किनभने हामी सबै कुरो आफैले उत्पादन गर्न सक्दैनौँ।
जस्तो यहाँले भन्नुभयो अघि प्रोफेसरज्यूले यहाँले भन्नुभयो, जस्तो कृषिमा मात्रै आत्मनिर्भर हुन सकियो भने पनि व्यापार घाटामा कम आउन सक्छ, होइन?
अब कृषिको ठिक छ, अब सबै प्रोडक्टमा हामी कम्पिटिटिभ अथवा प्रतिस्पर्धी हुन नसकौँला होइन। अब अहिले खास गरिकन चाहिँ ओपन र लिबरल इकोनोमीको कारणले गर्दाखेरिमा वस्तु सेवा एउटा मुलुकबाट अर्को मुलुकमा सहज ढङ्गमा आउने जाने भइराखेको छ होइन।
हो हो
त्यसैले त्यसलाई रोक्न चाहिँ सकिँदैन, त्यसलाई केही अलिकति कम गर्न सकिएला, तर त्यसलाई कम्प्लिटली म चाहिँ टोटल्ली एक्सक्लुडेड भएर बस्छु, बाहिर सामान आउनै दिन्न भन्न चाहिँ त सकिँदैन, त्यो सम्भवै छैन।
हो, त्यो त सकिएन। हजुर,
त्यसैले गर्दाखेरि आफ्नो प्रतिस्पर्धी क्षमता भएका वस्तुहरू कुन हुन्, सेवाहरू कुन हुन्, त्यसैमा फोकस गर्नु पर्यो, त्यसैलाई जोड दिनु पर्यो।
तुलनात्मक लाभको सिद्धान्त, ल अफ कम्पेरेटिभ कस्ट।
तुलनात्मक हजुर
हामी यहाँ एकैछिन रोक्यौँ प्रोफेसरज्यू, केही बेरको विश्रामपछि पनि कुराकानीको क्रम जारी रहनेछ।
कम हस्, thank you.
आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामी खास गरी कुराकानी गर्दैछौँ नेपालको निरन्तर बढ्दो व्यापार घाटा र पछिल्लो तथ्याङ्कले चालु आर्थिक वर्षको 3 महिनाको जुन तथ्याङ्क आएको छ, निर्यात केही बढेको, आयात केही घटेको अवस्था छ। यसले गरिरहेको सङ्केत साथै उद्योग लगानीको अवस्था र विश्व ब्याङ्कले हालै जारी गरेको डुइङ बिजनेसको स्थानमा नेपाल माथि गएको अवस्थाका बारेमा कुराकानी गर्दैछौँ। केही बेरको विश्राम, त्यसपछि पनि कुराकानीको क्रम जारी रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ पूर्व उद्योग वाणिज्य सचिव पुरुषोत्तम ओझा। फेरि पनि स्वागत छ पुरुषोत्तमज्यू।
Thank you.
जस्तो अब भुक्तानी सन्तुलन ठिक रहेसम्म होइन प्रोफेसरज्यू, अब गत वर्ष भुक्तानी सन्तुलन पनि निकै खराब अवस्थामा पुगेको थियो। अहिले पछिल्लो तथ्याङ्क अनुसार त्यति खराब यसमा सुधार भएको देखिन्छ। व्यापार घाटाबाट आत्तिनुपर्ने अवस्था कति हुन्छ?
अब भुक्तानी सन्तुलनमा त एउटा व्यापारको असन्तुलनको बाहेक अरू ट्रान्सफर, विदेशबाट ट्रान्सफर भएर आउने एडका पैसा आउने, यो त्यसले ब्यालेन्स अफ पेमेन्टमा त धेरै कुराहरू, धेरै फ्याक्टरहरू त्यो आउँछ होइन।
आउँछ। हजुर
जब व्यापार असन्तुलन बढ्दै जान्छ तब त्यसले त भुक्तानी सन्तुलनलाई पनि बाधा पार्ने भयो, भुक्तानी असन्तुलन पनि त्यसले बढाउने भयो।
हजुर
त्यसैले अब कतिपय विदेशबाट ट्रान्सफर भएर आउने पैसा चाहिँ तपाईँको दिगो नहुन सक्छ, अब विदेशी सहायता पनि दिगो नहुन सक्छ, अब विदेशबाट आउने रेमिटेन्सको भोलाटिलिटी पनि आफ्नै ठाउँमा छ।
हजुर
अब भोलि अब मलेसिया, अहिले Qatar, Saudi Arabia, United Arab Emirate जहाँ जहाँबाट आइरहेछ पैसा, त्यहाँ भोलि चाहिँ कुनै सर्टेन चाहिँ पोलिटिकल प्रब्लमको कारणले गर्दाखेरिमा त्यहाँ चाहिँ वैदेशिक रोजगारको अब गुम्ने अवस्था आयो भने त्यो बेला के होला?
हजुर
त्यसैले मुलुकभित्र उत्पादन गर्ने, मुलुकको प्रतिस्पर्धी क्षमता भएका वस्तुहरूको उत्पादन, विकास र निकासी, त्यो चाहिँ भुक्तानी सन्तुलनलाई दिगो राख्नलाई पनि यो एकदमै जरुरी छ भन्ने मलाई लाग्छ।
हजुर। अहिले त अब हाम्रो 8 खर्बभन्दा बढी रेमिट्यान्सबाट आउँछ, अरू विदेशी सहायताहरू पनि छ र कर, हजुर 800 अर्ब, हजुर 8 खर्ब चान्चुन त त्यहीँबाट आइराखेको छ।
800 अर्ब।
त्यो हिसाबले भुक्तानी सन्तुलन मिलिराखेको छ। यदि त्यसमा अलिकता स्थिति खराब भयो भने त अवस्था निकै खराब हुन सक्छ। अहिले अब हाम्रो उत्पादन के के हुनसक्छ यसो हेर्दा, अब सरसरी हेर्दा प्रोफेसरज्यू, हामीले हाम्रो प्रतिस्पर्धा गर्न सक्ने क्षमता निकै सीमित छ। ठुलो परिमाणमा हामी उत्पादन गर्न पनि सक्दैनौँ। यस हिसाबले यो तुलनात्मक लाभका वस्तुहरू जो हामी प्रतिस्पर्धा पनि गर्न सकौँ छिमेकीसँग, अन्य राष्ट्रसँग, अघि यहाँले भन्नुभएको जस्तो अहिले धेरै चिज आफू मात्रै उत्पादन गर्छु भनेर पनि हुँदैन, आयात गर्दिनँ भनेर पनि हुँदैन, र मेसिनरी लगायतका अन्य सामग्री त विकासका लागि हाम्रो नितान्त जरुरी नै छ।
चाहियो।
त्यस्तो प्रतिस्पर्धा गर्न सक्ने वस्तुहरू के हाम्रो कृषि उत्पादनहरू अथवा हस्तकलाका सामानहरू अथवा अहिले चलिरहेकै गलैँचा जस्ता वस्तुहरू, गार्मेन्ट, यीभन्दा बाहिर निस्किन सक्ने अवस्था देखिन्छ प्रोफेसरज्यू?
अब एउटा के छ भने खास गरिकन कृषिको क्षेत्रमा भनौँ न, कृषिको क्षेत्रमा चाहिँ हामीले गर्न सक्ने भनेको हाई भ्यालु एग्रिकल्चर हो।
हजुर, हाई भ्यालु
उच्च उच्च मूल्य भएका वस्तुहरूको उत्पादन, त्यसमा हुनसक्ला मसरुम होला अथवा चाहिँ कफी होला, टी होला, अनि हनी होला होइन, जिन्जर होला, यस्ता किसिमका।
कफी होला। हजुर
अब हामीले खास गरी सिरियल क्रपहरूमा चाहिँ कम्पिट गर्न गाह्रो हुन्छ, किनभने हामीसँग त्यत्रो इकोनोमिज अफ स्केल पनि छैन हामीसँग होइन ठुलो। अब अनि त्यसपछि खास गरिकन चाहिँ सरकारले पनि अरू छिमेकी मुलुकको तुलनामा कम्पिटिसन गरेर सब्सिडी दिन सक्ने अवस्था पनि छैन।
हजुर,
त्यसैले गर्दा हाम्रो फोकस कृषिमा उच्च मूल्य भएका कृषिजन्य वस्तुहरू, अब पशुजन्य पदार्थहरू पनि होला त्यसमा, अब च्याङ्राको होला, भेडा होला होइन, त्यसैले त्यो डेरी प्रोडक्टहरू होला, हामीले त्यतातिर एउटा चाहिँ त्यो भयो।
होला होला,
अर्को मैले देखेको चाहिँ वनजन्य नन टिम्बर फरेस्ट प्रोडक्ट भन्छ अथवा चाहिँ औषधिजन्य जडीबुटी,
औषधिजन्य जडीबुटी।
त्यो पनि प्रशस्त सम्भावना भएको क्षेत्र हो।
हजुर,
नेपालमा अहिले जडीबुटीहरू हार्भेस्ट गर्यो सिधै चाहिँ बाहिर पठाउने चाहिँ चलन छ।
केही दिन अगाडि समाचार आएको थियो।
त्यसलाई कमसेकम त्यसलाई भ्यालु एड गरेर त्यसबाट सारयुक्त तेल निकाल्ने, अरू चाहिँ त्यसबाट बन्ने प्रोडक्टहरू धेरै छन्।
हजुर
कस्मेटिक पदार्थ हेर्नुहोस्, त्यो 3 महिनाको तथ्याङ्क हेर्नुभयो भने 2 अर्ब 80 करोडको त कस्मेटिक्स मात्रै आयात भएको छ नेपालमा।
हजुर
अब त्यो नेपालमा भएका जडीबुटीहरू त्यो कस्मेटिक बनाउन कति प्रयोग भएको होला, किनभने यहाँबाट हामीले चाहिँ र फर्ममा चाहिँ पठाइराखेको अवस्था छ। यदि त्यो जडीबुटीहरूलाई यहीँ नै प्रशोधन गरेर कस्मेटिक बनाउनु प्रयोग गऱ्यो भनेदेखि त त्यो 2 अर्ब 80 करोड त जोगिन्थ्यो होला नि। अथवा त्यसको चाहिँ हामीले चाहिँ त्यसलाई अफसेट गर्न सक्ने गरिकन चाहिँ निर्यात पनि बढाउन सक्थ्यौँ होला। एक किसिमको कस्मेटिक हामी आयात गर्थ्यौँ होला, अर्को किसिमको कस्मेटिक हामी निर्यात गर्थ्यौँ होला एउटा एग्रिकल्चर सेक्टरमा।
हजुर,
अब म्यानुफ्याक्चरिङमा पनि हाम्रो केही सेक्टरहरू छ, जस्तो सिमेन्ट। अहिले चाहिँ सिमेन्टमा नेपाल लगभग आत्मनिर्भर भइसकेको छैन, तर हुने बाटोमा छ।
आत्मनिर्भर। हजुर
भन्दाखेरिमा यस किसिमका वस्तुहरू मिनरल बेस्ड भनौँ न, त्यो एउटा चाहिँ हुनसक्छ होइन। तेस्रो चाहिँ मैले देखेको चाहिँ अर्को इनर्जी। इनर्जी हुन त इनर्जी निर्यात पनि गर्न सकिन्छ, मुलुकभित्रै उत्पादनको लागि इनर्जी प्रयोग पनि गर्न सकिन्छ। त्यसरी पहिलो प्राथमिकता भनेको इनर्जीको उत्पादन गरेर नेपालमा औद्योगिकरणलाई बढावा दिने अथवा औद्योगिकरणको कुरालाई अगाडि बढाउने र एक्सेस इलेक्ट्रिसिटी छ भने हामी चाहिँ एक्सेस इनर्जी चाहिँ बेच्ने, त्यो पनि एउटा चाहिँ ट्रेड डेफिसिटलाई चाहिँ कम गर्ने त्यो हुनसक्छ। र अर्को चाहिँ मैले देखेको चाहिँ सर्भिस सेक्टर, त्यो एकदमै इम्पोर्टेन्ट छ। अब अहिले होटल, टुरिज्म, अब एजुकेसन, हेल्थ, यस्ता सेक्टरहरू छ।
हजुर हजुर,
हामीले चाहिँ खास गरिकन आइसिटीको क्षेत्रमा पनि इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अब अहिले प्रशस्त मात्रामा कलेज, इन्जिनियरिङ कलेजहरू छ, आइटीका ह्युम्यान रिसोर्सेसहरू उत्पादन भइराखेको अवस्था छ। त्यसलाई प्रयोग गर्ने र नेपालमा चाहिँ IT बिजनेसलाई फस्टाउने, त्यो चाहिँ एउटा नेपाल जस्तो ल्यान्डलक कन्ट्रीको लागि एकदम राम्रो पनि हो। किनभने आइटीका प्रोडक्टहरू एक्सपोर्ट गर्न पनि सजिलो छ, कुनै त्यहाँ ट्रकमा हालेर पठाउनु पर्ने पनि होइन, बसमा हालेर पठाउनु पर्ने पनि होइन।
हजुर
त्यसैले त्यस्ता किसिमका प्रोडक्टहरू, IT प्रोडक्टहरू, सर्भिसेसहरू त्यसमा चाहिँ हामीले जानु जरुरी हुन्छ। त्यसैले खास खास मुलुकले तत्काल भनौँ न दीर्घकालमा, तत्कालभन्दा पनि दीर्घकालमा फाइदा उठाउन सक्ने र दिगो रूपमा सस्टेनेबल र रेजिलिएन्ट हुने खालका चाहिँ उद्योगहरूमा चाहिँ बढी जोड दिनुपर्छ। त्यसले गर्दाखेरिमा एउटा इम्प्लोइमेन्ट जेनेरेसन पनि हुन्छ मुलुकभित्रै, मुलुकभित्रैका चाहिँ वस्तु र सिपहरू चाहिँ उपयोग हुन सक्छन् र त्यसले निर्यात व्यापारलाई पनि बढाउन र भुक्तानी सन्तुलनलाई पनि ठिक ठाउँमा राख्न मद्दत गर्छ।
हजुर। यसले जस्तो एकजना जडीबुटी व्यवसायीले भन्नुहुन्थ्यो प्रोफेसरज्यू, नेपालगञ्जमा सामान्य मूल्यमा भारत निकासी हुने कच्चा जडीबुटीहरू, अब हुन त त्यो निकासी भारतले आयात बन्द गरिदियो भने पनि हाम्रा यी जडीबुटी व्यवसायहरू ठुलो समस्यामा पर्ने गरेको देखिएको छ र यो बन्द थियो केही दिन अगाडि मात्रै भारत निकासी हुने अवस्था भयो। 3-4 हजार केजी ती बहुमूल्य जडीबुटीहरू रोकिएर बसेका थिए, त्यसको हामीले सदुपयोग गर्न सकेनौँ र ती वस्तुहरू भारतको सीमामा 200 किलोमिटरभित्र गएपछि यस्ता प्रशोधन गर्ने कारखाना छन् जसको 100 गुणाभन्दा बढी उनीहरूले त्यसको मूल्य राख्ने गर्छन्। अर्को एउटा अघि यहाँले मसरुमको कुरा गर्नुभयो, च्याउको, भुटानले निकासी गरिराखेको छ भन्ने सुनिन्छ, एकजना व्यवसायीले भन्नुहुन्थ्यो। त्यो भुटानमा बिहान च्याउ टिपेपछि बेलुका टोकियोको रेस्टुरेन्टमा पुग्ने, केजीको 3-4 हजार। हामी चाहिँ किन गर्दैनौँ यसमा? यो जिम्मेवारी कसको हो? जस्तो व्यवसायहरूको क्रिएटिभिटी कम भयो, सरकारको प्रतिबद्धता कम भयो, अथवा वातावरणै भएन, के लाग्छ यहाँलाई?
कृषिमा लगानी गर्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि प्राइमरी रेस्पोन्सिबिलिटी भनेको त अब सरकारकै हो।
सरकारको,
अब अहिले केन्द्रीय सरकार मात्रै नभएर प्रदेशको सरकार भयो, स्थानीय तह भयो।
स्थानीय सरकार भयो।
अब गाउँ गाउँमा यही किसिमको डेभलपमेन्टको कामहरू अगाडि बढ्छ र आम जनताको जीवनस्तरमा वृद्धि हुन्छ भन्ने हिसाबले यो किसिमको अब अहिले भनौँ अहिलेको संरचना, सङ्घीय संरचनाको एउटा वान अफ the objective भनौँ न, त्यसको चाहिँ उद्देश्य त त्यही पनि हो। त्यसैले कृषिलाई आकर्षक पेसाको रूपमा डेभलप गर्नका लागि नीतिगत, संस्थागत, संरचनागत, अब त्यसको लागि चाहिने चाहिँ आवश्यक सहयोग होइन, अनुदान, यो सबैको एउटा चाहिँ प्याकेज प्रोग्राम बनाएर चाहिँ लानु पर्यो, ताकि मान्छेहरूलाई बाहिर कतारमा गएर त्यो 45 डिग्रीमा चाहिँ काम गर्नभन्दा यहीँ घर नजिकै बसेर उसले चाहिँ त्यही बराबरको आम्दानी गर्न सकोस्। महिनाको चाहिँ एउटा सामान्य खेतीपाती गरेर 30-35 हजार रुपियाँ महिनाको आम्दानी गर्न सक्छ भने किन जान्छ मान्छे कतार? जाँदैन नि।
हजुर
त्यसैले त्यो खेती कृषि पेसालाई चाहिँ आकर्षक र रोजगारीको माध्यम, स्वरोजगारीको माध्यम बनाउनको लागि पहल गर्न पर्यो। अब त्यसको हुन त अब अघि पनि मैले भने एग्रिकल्चर डेभलपमेन्ट स्ट्राटेजी छ, PMAPM MP भन्छ, प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यिनीहरूको इम्प्लिमेन्टेसन चाहिँ इफेक्टिभली हुनु पर्यो। राम्रोसँग उद्देश्य राम्रो छ तर चाहिँ कार्यान्वयनमा चाहिँ त्यति राम्रोसँग भइरहेको देखिँदैन, डेलिभरी, सर्भिस डेलिभरी राम्रोसँग भइरहेको देखिँदैन।
हजुर।
त्यसैले त्यतातिर चाहिँ बढी फोकस गर्नु पर्यो।
उद्योग उद्योग उद्योगहरू स्थापना हुनु पर्यो, उत्पादन हुनु पर्यो, कृषि
उत्पादन हुनु पर्यो। उद्योगलाई पनि उत्पादन नभइकन कच्चा पदार्थ नभई उद्योग चल्दैन।
चल्दैन।
कच्चा पदार्थ भनेको बेसिकल्ली कृषि र वन्य पदार्थहरू भयो, त्यसपछि मिनरल्सहरू भयो होइन, अब यही नै हो।
हजुर हजुर।
त्यसैले त्यो त्यतातिर।
अब यहाँले भन्नुभयो जस्तो
अनि अर्को चाहिँ के भने जनशक्ति हाम्रो चाहिँ कस्तो भयो भन्नु होला भने जनशक्ति विकासमा धेरै ध्यान दिन सकिएको छैन।
जनशक्ति
अब कतिपय उद्योगहरूमा अहिले पनि हेर्नुभयो भने त्यो स्किल्ड मान्छे नै पाउँदैन।
पाउँदैन
अब अनस्किल्ड मान्छे नि बाहिरै, स्किल्ड सेमी स्किल्ड पनि अलिअलि अर्ध स्किल्ड पनि भनौँ न, अब पनि बाहिरै, स्किल्ड भनौँ न दक्ष पनि बाहिरै, सब अर्धदक्ष, दक्ष, अदक्ष सबै बाहिरै भयो हुनाले त्यसैले एउटा त स्किल डेभलप गर्दाखेरिमा पनि स्किल डेभलपमेन्टले चाहिँ तपाईँको रोजगारी पाउनको लागि चाहिँ त्यसले चाहिँ एउटा चाहिँ राम्रो रोजगारी पाउनको लागि त्यसले एउटा चाहिँ आधार सिर्जना गर्छ।
बाहिर। हजुर।
त्यसैले गर्दाखेरिमा स्किल डेभलपमेन्टको प्रोग्राम एकदम व्यापक रूपमा लैजानुपर्छ भन्ने मलाई लाग्छ। र अर्को तेस्रो चाहिँ इन्फ्रास्ट्रक्चर।
हो,
यो जरुरी के छ भनेदेखि सबै किसिमका त्यो चाहे एग्रिकल्चर होस् अथवा म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस् अथवा सर्भिसेस हो, त्यो डेभलप गर्नका लागि पनि हामी कहाँ चाहिँ इन्फ्रास्ट्रक्चरको एकदमै जरुरी छ। इन्फ्रास्ट्रक्चर, ट्रान्सपोर्ट इन्फ्रास्ट्रक्चरहरू होला, इनर्जी इन्फ्रास्ट्रक्चर होला, होइन, अनि बोर्डरका इन्फ्रास्ट्रक्चरहरू होलान्। त्यो सबै किसिमका इन्फ्रास्ट्रक्चरहरू चाहिँ एक किसिमको त्यो डेभलपमेन्टको हाम्रो टार्गेटलाई एचिभ गर्ने किसिमले इन्फ्रास्ट्रक्चरहरूको बिल्डअप, त्यसको प्लान पनि त्यही किसिमले चाहिँ जानुपर्छ।
त्यही हुन्छ। अब यो हाई भ्यालु क्रप्स जुन यहाँले भन्नुभयो, बढी मूल्यका थोरै थोरैको पनि धेरै मूल्य आउने उत्पादनहरू कृषिमा हाम्रो गर्न जरुरी छ। अहिले यहाँले भन्नुभएको जस्तो प्रोफेसरज्यू, जस्तो पहिले विगतमा यहाँले भन्नु जस्तो एउटा पूर्वाधारको अभावले पनि उद्योग लगानीको विकास हुन सकेन, व्यापारघाटा बढ्यो, लगानी सुरक्षाको सुनिश्चितता पनि भएन, कानुनको अभाव भनिन्थ्यो, राजनीतिक अस्थिरता भनिन्थ्यो। अहिले यी त धेरै हटेर गए नि होइन, तर त्यसको अब पावर बिजुलीको आपूर्ति छैन भनिन्थ्यो, यी धेरै हटे पनि यी मात्रै रहन्छन् भन्ने त अहिलेको अवस्थाले देखियो होइन। अरू खास वातावरण नबनेका कारणले यी कारण हुन सक्छन्, तैपनि यति हुँदा हुँदै पनि उपलब्धि त देखिएन नि होइन प्रोफेसरज्यू?
अब अहिले भनौँ न खास गरी अब सङ्घीयता र नयाँ संविधान आइसकेपछि अहिले खास गरी अब एक किसिमको स्थायी किसिमको सरकार भयो होइन, यो एउटा इन्स्टेबिलिटीको स्थिति त छैन अहिले होइन, ऐन कानुनहरू पनि बनिराखेको छ।
सरकार हजुर बनिरहेछ,
तर अहिले मैले देखेको चाहिँ ठुलो प्रब्लम, ऐन कानुन पनि बनेको छ, नीति पनि बनेको छ, तर कार्यान्वयन फितलो।
तर ती बनेका ऐन कानुनहरू बनेको छ, तर ती कानुनहरू पनि कति कति पुरानो अभावलाई जुन जुन कठिनाइ महसुस गरिएको थियो, ती कठिनाइ महसुस गरेका कठिनाइले अहिले बनेका कानुनले कति सम्बोधन गर्यो भन्ने नि प्रश्न उठ्न सक्छ नि होइन?
हजुर, अब एउटा त कानुन बन्ने, संशोधन हुने, त्यसलाई चाहिँ अपग्रेड गर्ने होइन, त्यो चाहिँ एउटा निरन्तर प्रक्रिया हो।
हजुर हो
पुराना कतिपय कानुनहरू अहिले अब्सोलेट भइसक्या, काम नलाग्ने भइसक्या उनीहरूले फेर्न पर्ने पनि होला। कतिपय कानुनहरू त्यसलाई अपग्रेड गर्नुपर्ने, अपस्केलिङ गर्नुपर्ने, नयाँ नयाँ कन्टेक्स्टमा चाहिँ त्यसलाई चाहिँ अलिकति ढाल्नुपर्ने होला होइन।
गर्ने,
त्यो त एक किसिमको चाहिँ कानुन बनाउने काम चाहिँ भइराखेका पनि देखिन्छ।
हजुर
अब नीतिहरू पनि आइराखेको देखिन्छ। अब अहिले अलिकति ट्रान्जिसन चाहिँ यो सङ्घ भयो, प्रदेश भयो, स्थानीय तहमा एउटा कर्मचारीहरूको समायोजनदेखि लिएर त्यो रिसोर्सहरूको व्यवस्थापन पनि अलिकति ट्रान्जिसन लम्बियो भन्ने मलाई लाग्छ।
ट्रान्जिसन अलि लम्ब्यो, हजुर हजुर
र अहिले के छ भने खास गरिकन नीति योजना कार्यक्रम भन्दा पनि त्यसको कार्यान्वयन र अनुगमन त्यो पक्ष अत्यन्त महत्त्वपूर्ण हो भन्ने मलाई लाग्छ। अहिले हेर्नुभयो भनेदेखि चाहिँ सर्भिस डेलिभरीको अवस्था अलि खस्केरै गएको स्थिति छ। अब अड्डाहरूमा जानुहोस्, कर्मचारीहरूबाट काम लिन गाह्रो छ।
हजुर
अझ खास गरेर चाहिँ यो स्थानीय तहका कार्यालयहरू भन्नुहोस्, त्यसपछि अब आम जनता चाहिँ दिनदिनै जानुपर्ने मालपोत कार्यालय, यातायात कार्यालय, यस्ता कार्यालयहरूको चाहिँ त्यो अपरेसनमा चाहिँ सुधार नभएको कारणले गर्दाखेरि नै मान्छेहरूलाई चाहिँ यो एक किसिमको हैरानी है, के भयो त, सुधारै भएन, केही पनि भएन भन्ने खालको चाहिँ मान्छेलाई त्यो परिराखेको छ।
त्यसमा सुधार हुन सकेन, हजुर
अब मान्छेले हेर्ने त कसले सरकारले कस्तो योजना बनायो, कस्तो कार्यक्रम ल्यायो भन्ने भन्दा पनि उसको डे टु डे लाइफमा उसले फेस गर्नुपर्ने प्रब्लम चाहिँ कतिको सहज ढङ्गबाट समाधान भयो।
घट्यो घट्यो, हजुर
अब कुनै चाहिँ मालपोत तिर्न गयो अथवा चाहिँ अरू कुनै काम लिएर चाहिँ सार्वजनिक अड्डामा गयो, त्यहाँको रिस्पोन्स नै हुँदैन, मान्छेले वास्तै गर्दैन, अनि ढिलासुस्ती हुन्छ। त्यसमा पनि अब अहिले अख्तियारले पनि समात्या समाते चाहिँ मान्छेले घुस खान छोड्या पनि छैन, फेरि हेर्नुहोस् यो किसिमको स्थिति छ।
हजुर
त्यसैले गर्दाखेरिमा एउटा सर्भिस डेलिभर गर्ने र आम जनताले चाहिँ ल यो सुधार भयो भन्ने किसिमको चाहिँ फिल गर्ने त्यो एहसास चाहिँ हुन सकेको छैन। हेर्नु त्यो चाहिँ योजना चाहिँ छ, कार्यक्रम छ, तर चाहिँ अब कार्यान्वयन तहमा अथवा माइक्रो लेभलमा सूक्ष्म तहमा चाहिँ त्यो परिणाम देखिन सकेको छैन।
अहिले पनि एहसास भएको छैन, त्यसको परिणाम देखिनु पर्यो। परिणाम एउटा अहिले प्रसादजी, अब विश्व ब्याङ्कले गत वर्ष हामी 110मा थियौँ डुइङ बिजनेसको जुन रिपोर्टमा, त्यसमा सरकारले असन्तुष्टि पनि व्यक्त गरेको थियो, यति 110मा त हामी हुने होइन, हाम्रो यथार्थ मूल्याङ्कन भएन भन्ने अर्थ मन्त्रालयको भनिरहेको थियो।
हजुर,
अहिलेको तथ्याङ्कमा नेपाल 16 स्थानमाथि उक्लेको छ। यद्यपि त्यहाँ उल्लेख गरिने परिसूचकाङ्कहरू जुन छन्, इन्डिकेटरहरू छन्, त्यसमा केहीमा नेपालको विगतको भन्दा खराब पनि छ, केहीमा राम्रो भएको देखिन्छ। यसले अब यहाँ उद्योग धन्दा स्थापना गर्न, हाम्रै आवश्यकता परिपूर्ति गर्न, निर्यातको लागि वैदेशिक लगानी पनि आवश्यक छ। यसले वैदेशिक लगानी स्वदेशी लगानीमा सरसरी हेर्दा कुनै प्रभाव पार्न सक्छ?
एउटा के छ भने विश्व ब्याङ्कले हरेक 2 वर्षमा निकाल्ने यो डुइङ बिजनेस रिपोर्ट, त्यो पनि विभिन्न लगानीकर्ताले हेर्ने एउटा डकुमेन्ट चाहिँ हो, तर त्यो मात्रै सबै होइन।
हजुर,
अब इम्प्रुभमेन्ट भएको कुरा त राम्रो, किनभने होइन इम्प्रुभ हुनु चाहिँ निश्चय पनि लगानीको हिसाबले स्वदेशी लगानी होस् अथवा विदेशी लगानीलाई चाहिँ आकर्षण गर्ने हिसाबले चाहिँ उपयुक्त हो।
हो, निश्चय पनि राम्रो।
तर त्यसको चाहिँ कहाँनिर देखिनु पर्यो भने त्यो इन्डिकेटर इम्प्रुभ भएको कारणले गर्दा अथवा त्यसको वान अफ the causation भनौँ न, एउटा कारण चाहिँ त्यो विभिन्न कारण त्यसले मात्रै लगानी वृद्धि हुने त होइन, लगानी वृद्धिमा चाहिँ त्यसको रिफ्लेक्सन चाहिँ त्यहाँ हुनु पर्यो एउटा यो।
हजुर हजुर
र अर्को खास गरी त्यसमा विभिन्न क्राइटेरियाहरू छ त्यो डुइङ बिजनेस क्यालकुलेसन गर्दै अब जस्तो ट्रेडिङ एक्रस बोर्डर भयो, getting electricity, starting a business, paying tax भने यो विभिन्न चाहिँ ऊहरू चाहिँ 10वटा कि 11वटा चाहिँ त्यो क्राइटेरियाहरू।
हजुर हजुर, भन्छ नि अब अनेक छ, अनेक छ। हजुर
त्यो क्राइटेरियामा चाहिँ अब यो क्राइटेरिया सबै क्राइटेरियाको एउटै चाहिँ भ्यालु चाहिँ छैन, फेरि विभिन्न क्राइटेरियाको विभिन्न भ्यालु छ होइन।
हजुर,
अब लगानीकर्ताको हिसाबले इम्पोर्टेन्ट क्राइटेरिया कुन हो त्यो चाहिँ महत्त्वपूर्ण हुनसक्छ। जस्तो गेटिङ इलेक्ट्रिसिटी अथवा स्टार्टिङ ए बिजनेस होला, ट्रेडिङ एक्रस बोर्डर होला, अब त्यो उद्योगीले त्यतातिरबाट पनि हेर्ने हो। त्यसैले खालि एउटा चाहिँ ओभरअल इम्प्रुभमेन्टले मात्रै होइन कि ओभरअल इम्प्रुभमेन्ट नराम्रो भने राम्रो हो, इम्प्रुभ हुने त राम्रो कुरो हो नि होइन।
राम्रो राम्रो। हजुर, झन् तल जानुभन्दा त 16 स्थान माथि आउनु त धेरै राम्रो हो।
त्यसैले त्यो माथि जानु त राम्रो कुरो हो नि, त्यसले एउटा चाहिँ राम्रो सङ्केत दिन्छ।
हजुर,
त्यसैले अब सबै इन्डिकेटरमा चाहिँ राम्रो गरेर पनि होइन, कुनै इन्डिकेटर राम्रो भयो होला, कुनै नराम्रो भयो होला, त्यो एग्रिगेटमा लिँदाखेरि जम्मा गरेर सरदरमा लिँदाखेरि सबै जम्मा गरेर गरे हो, एग्रिगेसन गरेर गरेको चिज भयो त्यो।
हो, हजुर हजुर
र यो बाहेक अरू जस्तो ग्लोबल कम्पिटिटिभनेस इन्डेक्स भनेर चाहिँ निकाल्छ त्यो वर्ल्ड इकोनोमिक फोरमले, त्यो पनि एउटा वान अफ the criteria लगानीकर्ताले हेर्ने त्यो हो।
हजुर, हो, हजुर, लगानीकर्ताले हेर्ने। हजुर
अर्को लजिस्टिक्स पर्फर्मेन्स इन्डेक्स भन्छ, त्यो पनि वर्ल्ड ब्याङ्कले निकाल्छ। त्यसैले विभिन्न अन्तर्राष्ट्रिय संस्थाले यो हेरिराखेका हुन्छ, वाच गरिराखेका हुन्छ। विदेशी लगानीकर्ताले यो सबै कुराहरूको चाहिँ उसले हेरिराखेका हुन्छ, कहाँ कहाँ के किसिमको स्थिति छ। त्यसैले यो स्थानमाथि उक्लने चाहिँ राम्रो कुरो हो, 16 स्थान। अब जस्तो हाम्रो छिमेकी मुलुक भारत पनि अब धेरै स्थान 23 स्थान उक्लेको रहेछ, यो 100 पोजिसनबाट 77मा पुगेको रहेछ,
हजुर हजुर, कहिलेकाहीँ त यता इन्डेक्समा नराम्रो देखिएका राष्ट्रहरूमा पनि लगानी विशेष रूपमा गइराखेका उदाहरणहरू पनि छन्।
गइरहेको छ। अब अर्को एउटा चाहिँ के छ भन्नुलाई भने यो कम्पेरिटिभ चिज हो।
हजुर
त्यो लगानीको चाहिँ पोजिसन भनेको कम्पेरिटिभ किन भनेदेखि कुनै मुलुकले चाहिँ राम्रो गरिराखेको छैन भने चाहिँ तल खस्यो भने, जस्तो यसपालाको इन्डिकेटरमा चिन र साउथ अफ्रिकाको स्थान तल खसेको छ है। अब यो कुनै मुलुक चाहिँ उनीहरूको इन्डेक्स तल झऱ्यो भने त्यो तल भएको फेरि माथि आउने हो होइन।
हजुर
त्यसैले गर्दाखेरि यो कम्पेरिटिभ चिज हो। र यसको रियल जाँच भनेको हामीले यसलाई यो त्यसै रमाइलोको लागि गरे त होइन नि, त्यो भोलि लगानी आउला अथवा मुलुकको चाहिँ एउटा स्थान अन्तर्राष्ट्रिय स्तरमा चाहिँ राम्रो होला भन्ने हिसाबले हो।
भोलि लगानी आउन सक्यो, इकोनोमिकल्ली चाहिँ बेनिफिट हुने भयो, मान्छे नेपालमा बढी लगानी आउन सक्यो भने त्यसको सार्थकता त्यहाँबाट प्रमाणित हुन्छ,
त्यहाँबाट हुन्छ। हेर्नु यसको रिजल्ट, यसको परिणाम हेर्नु, राम्रो हेर्नु।
रिजल्ट हो, नतिजा त्यहाँबाट देखिन्छ।
अन्त्यतिर छौँ प्रोफेसरज्यू हामीहरू। जस्तो अहिले सरकारले निर्यात प्रवर्धनका लागि अनुदानहरू पनि दिइराखेको छ, यद्यपि व्यवसायहरू यो पुगेन भनेर भन्नुहुन्छ
हजुर,
र बढाउनु पर्यो भनेर भन्नुहुन्छ अन्य सहुलियतहरू। अहिले एउटा यस्तो देखिन्छ प्रोफेसरज्यू, जस्तो अहिले विभिन्न निकायबाट उठाउने गरेका करहरूका कारणले पनि लगानीकर्ताहरू र अलिकता यी व्यवसायहरू त्यति सक्रिय रूपमा नआएको हुनसक्छ।
त्यो पनि हो, किनभने अझै पनि सबै यो तीन तहको सरकारको बिचको चाहिँ कोअर्डिनेसनको पनि समस्या चाहिँ अझै पनि सल्टिसकेको अवस्था छैन। त्यो अलिकति मलाई लाग्छ अझै केही समय चाहिँ लाग्छ होइन। कतिपय कुरामा चाहिँ प्रदेश सरकारले पनि कर लाउने, स्थानीय सरकारले पनि कर लाउने, अझ केन्द्रीय त कर पनि गर्दाखेरिमा तेह्रो दोहोरो तेह्रो कर परेको स्थिति पनि छ। त्यसले गर्दाखेरि मान्छेहरू चाहिँ हच्केका पनि छन्।
हजुर,
त्यो एउटा चाहिँ अब फेसिलिटेसन गर्ने कुरामा भन्दा पनि कर लगाउने र अब उनीहरूबाट चाहिँ फाइदा लिने अथवा चाहिँ कसरी फाइदा लिने त्यो किसिमको हुँदाखेरिमा फेसिलिटेसन गरेर भोलि उद्योग धन्दा राम्रोसँग चल्यो, एकदमै चाहिँ व्यापार पनि बढ्यो भने त सरकारलाई कर त त्यसै आउँछ नि, इन्कम ट्याक्स पनि आउँछ, अरू भिएटीबाट पनि आउँछ, ट्रान्जेक्सन ट्याक्स आउँछ।
त्यसै आउँछ, त्यसै आउँछ। हजुर, त्यो
हजुर, दीर्घकालीन सोच राख्नु पऱ्यो।
दीर्घकालीन सोचको जरुरी छ,
अब अहिले कस्तो भने तत्काल हुन त अब सरकारलाई, अब विभिन्न तहको सरकारलाई एउटा राजस्व रेभेन्यूको पनि जरुरत परे हुनाले चाहिँ गरे होला, तर त्यसले चाहिँ त्यो कस्तो भनेदेखि उही सुनको फुल पार्ने कुखुरीलाई चाहिँ काटेको जस्तो हुन्छ त्यो।
उठाउनु पर्यो।
त्यसैले गर्दाखेरिमा पहिले नै सबै चाहिँ तानेर लिने भन्दा पनि एउटा उद्योग व्यापार व्यवसाय फस्टाउने वातावरण चाहिँ सिर्जना गर्न पर्यो।
यसले
त्यसपछि त्यसले सुनको फुल पार्ने कुखुरीको काम गर्छ। होइन भने अहिले नै चाहिँ हामी चाहिँ त्यसलाई निमट्ने काम गऱ्यौँ भनेदेखि त्यसले चाहिँ राम्रो सङ्केत दिँदैन, भोलि अरू इन्भेस्टरहरू पनि भाग्न सक्ने हुन्छ, आउँदैन,
दीर्घकालीन रूपमा हजुर आउँदैन, आउँदैन। हस् हस् प्रोफेसरज्यू, हामी आशा गरौँ नेपालको निर्यात बढोस्, आयात कम हुँदै जाओस्, व्यापारघाटा कम होस्, उद्योग लगानी आओस्, अर्थतन्त्रले गति लियोस्, नेपालीहरू सुखी हुँदै जाउन्, हामी त्यही आशा गरौँ।
बढ्दै जाओस्।
यहाँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धन्यवाद।
हस् गोपालजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
हस् आदरणीय दर्शकहरू, कार्यक्रम अर्थ संवादको आजको हाम्रो निर्धारित समय सकियो। आजको यो कुराकानीमा मलाई सघाउने प्राविधिक साथीहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।